तपाईँहरू यो जनलहर देखिरहनु भएको छ। गाह्रो भइरहेको कारणले गर्दा यसरी यो भिडबाट चाहिँ जग्गामा श्रमदान भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ धरानले आफ्नो खानेपानी जोगाउनको निमित्त चाहिँ कसरी श्रम गरिरहेछ, कसरी विश्वमा
धरानको खानेपानी समस्या न्यूनीकरण गर्नको लागि, अल्पकालीन रूपमा न्यूनीकरण गर्नको लागि हामी सोमबार शनिबार विशेष गरी यसरी श्रमदानमा जुट्ने गर्छौँ।
गरेर लाँदैन है। अगाडिकोले नसक्ने रहेछ, पछाडिकोले म तानेर लैजाउँला भन्नु हुँदैन, दुर्घटना हुन।
भिड छ। दर्शक महानुभावहरू, तपाईँलाई स्वागत गर्न चाहन्छु हाम्रो धरान राम्रो धरान अनलाइन मिडियामा। आज सोमबारको दिन विशेष रिपोर्टिङ लिएर यहाँ समक्षमा उपस्थित भइसकेको छु। आज कोका खानेपानी महाअभियानको यो भाग 2 हुने स्थानमा हामी छौँ। यो जुकपाख्री भन्ने ठाउँमा आज श्रमदाताहरू हजारौँको सङ्ख्यामा आज उपस्थित भइसकेको छ। हामी देखिरहेछौँ करिब तपाईँको 10 देखि 12वटा बसको सङ्ख्यामा, ठुला बसको सङ्ख्यामा चाहिँ आज श्रमदाताहरूको सङ्ख्या हामी देखिरहेछौँ। अत्यन्तै धेरै सङ्ख्यामा आज श्रमदाताहरू आइरहनु भएको छ। आज यो क्षेत्रमा अत्यन्तै बृहत रूपमा श्रमदान हुने यहाँलाई म जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, यो जति पनि दृश्य तपाईँहरूले देख्नु भएको छ यो सबै श्रमदाताहरूको सङ्ख्या हो। श्रमदाताहरू उपस्थित हुनुभएको छ। आज धरानका विभिन्न वडादेखि मात्र नभएर धरानदेखि बाहिर झापा, इटहरी अन्य विभिन्न ठाउँ क्षेत्रबाट पनि श्रमदाताहरू आउनुभएको छ। अत्यन्तै धेरै सङ्ख्यामा छ। अत्यन्तै राम्रो ठाउँमा यो श्रमदान आज हुन गइरहेको छ। यतापट्टि ठ्याक्कै तपाईँले देख्न सक्नुहुन्छ, यो कोशी पनि देख्न सकिन्छ बारा क्षेत्र। र यसरी चाहिँ आज श्रमदान यहाँ बृहत रूपमा हुन गइरहेछ भने श्रमदाताहरू आउने क्रम जारी छ दर्शक महानुभावहरू। र आज यो क्षेत्रमा, यो जुकपाख्री भन्ने क्षेत्रमा के कस्ता श्रमहरू हुन्छन्, कसरी कोकाका पाइपहरू विस्तार गरिन्छन्, अन्य के के गतिविधिहरू हुन्छन्, ती सम्पूर्ण गतिविधि यो मेरो भिडियो मार्फत यहाँहरू समक्ष राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सनुहोला, लाइक गरिदिनु होला, सेयर गर्नु होला यदि राम्रो लागेको खण्डमा। र कोही साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु अनुरोध गर्दै म यो भिडियो अगाडि बढाउन चाहन्छु। हामी देखिरहेछौँ गोदावरी टोल विकास संस्था धरान 5 देउरालीबाट पनि आउनुभएको रहेछ। ब्यानरसहित यसरी श्रमदाताहरू आउनुभएको छ। दर्शक महानुभाव, अत्यन्तै धेरै सङ्ख्यामा छ।
त्यो पोललाई नछुनु, त्यो तारहरू केही हुनसक्छ, इलेक्ट्रिसिटी लिक भएको।
आज दर्शक महानुभावहरू, जनलहर जनसागर ओर्लिएको छ यो जुकपाख्री भन्ने स्थानको कोकाको खानेपानी महाअभियानमा जुट्नको लागि, श्रमदान गर्नको लागि। हामी देखिरहेको छौँ धरान 5बाट मात्रै 3वटा टोल विकास संस्था आइपुगेको छ, जस्तै फोकल्यान्ड टापु टोल विकास संस्था धरान 5 देउराली, गोदावरी टोल विकास संस्था, त्यस्तै गरी यहाँ एउटा देखिरहेको छ छेउमा, तर तिनैवटा यो टोल विकास संस्था चाहिँ धरान 5बाट उपस्थित हुनुभएको रहेछ आज जुकपाख्री भन्ने ठाउँमा श्रमदानको निमित्त। भन्ने धरानका 11, 17, 15 लगायत विभिन्न वडाका साथीहरू श्रमदाताहरू उपस्थित हुनुभएको छ। भने धरानदेखि बाहिरबाट पनि हुनुहुन्छ भनेर पनि भनेपछि, तर आज निकै धेरै सङ्ख्यामा श्रमदाताहरू उपस्थित रहेको छ। यहाँलाई म जानकारी गराउन चाहन्छु। अब केही क्षणमा श्रमदान गर्नु पूर्व सेफ्टी ब्रिफिङ मेयर साहबले गर्नुहुन्छ, त्यस पछाडि श्रमदान हुने गर्छ।
पुराना श्रमदाताहरूले रोल खेल्नुपर्छ हैन, रोल खेल्नुपर्छ भनेको भूमिका खेल्नु पर्यो, त्यहाँ नयाँ आउनेहरूलाई गाइड गर्नुपर्छ। डोरी कसरी बाँध्ने हैन, कतिको दूरीमा बाँध्ने, कसरी बाँध्दा फुस्किन्छ, कसरी बाँध्दा फुस्किँदैन भनेर सिकाउनु होला। ओम जय ओमजी चाहिँ माकुम लगायतका साथीहरू थुप्रै हुनुहुन्छ, तपाईँहरूले त्यो गर्नु होला। र अब तल हामीले पाइप तान्दै लाँदाखेरि होडबाजी गरेर लाँदैन, होडबाजी गरेर लाँदैन है। अगाडिकोले नसक्ने रहेछ, पछाडिकोले म तानेर लैजाउँला भन्नु हुँदैन, दुर्घटना हुन सक्छ। बाँधेर लगेको पाइप होइन छोड्न पाइँदैन, छोड्यो भने त्यो सुल्केर गएर तल कि त कोसी पुगिजान्छ होइन, कि त कसैलाई लाग्छ। कुकुरले हड्डी छोड्छ, म छोड्दिनँ भन्नुभयो। के भन्नुपर्छ अरे? कुकुरले हड्डी छोड्ला, म त्यो पाइप छोड्दिनँ भन्नुभयो। यो चाहिँ नबिर्सिनु है, छोड्न पाइँदैन। सुन्नु है, यस्तो यस्तो ठाउँमा पनि झार्छौँ हामी पाइप झार्दाखेरि, ए त्यहाँ चाहिँ यस्तो रहेछ, म उताबाट घुमेर गएर पक्रिन्छु भन्न पाइँदैन, त्यो पाइपसँगै यस्तैमा सुल्किँदै झर्ने आफू है। त्यो अर्थमा चाहिँ कठिन काम हो।
ध्यान दिउँ है, ध्यान दिउँ है। हामी हिँड्दाखेरि ढुङ्गा लडाउन पाइँदैन। ढुङ्गा लड्यो भने ढुङ्गाले फेरि तल, हामी त्यसरी अब जान्छौँ त्यो चेनमा होइन, लाइनमा तान्ने, तल ढुङ्गाले लाग्न सक्छ, त्यसले गर्दाखेरि ढुङ्गा लडाउन पाइँदैन। हामी पाइप तान्छौँ, मुख्यतः पाइप तान्ने नै काम हो, तर पानी बोकेर पनि हामीले श्रमदान गर्न सक्छौँ। किनभने पाइप तान्ने मान्छेलाई भरे तल प्यास लाग्छ पाखामा, उसलाई पानी खुवाउनका लागि पनि पानी बोक्ने मान्छेहरू पनि हामीसँग हुन जरुरी छ। पानी पनि बोक्छौँ, तलबाट लान्छौँ। यहाँ होइन, यहाँ छैन, अलि तल के गरेपछि अलि अप्ठ्यारो ठाउँहरूमा चाहिँ अगुवाई गर्ने साथीहरूले, पुराना यो टी सर्टधारी श्रमदाताहरूले अगुवाई गर्ने तपाईँको चाहिँ अवस्था हुन्छ। अलि अप्ठ्यारो छ भने त्यहीँ ट्रान्जिट गराउनका लागि बस्नुपर्ने हुन्छ। त्यसका लागि पनि हामीले रोल खेल्नुपर्ने हुन्छ। खास त्यस्तो कुनै ठुलो कुरा छैन होइन, यिनै कुराहरूलाई चाहिँ तपाईँले ध्यानमा राख्नुहोला। पाइप टुल्काउन पाइँदैन होइन, पाइप टुल्काउन पाइँदैन, ढुङ्गा लडाउन पाइँदैन होइन, अत्यन्तै होस पुऱ्याउनुपर्छ। अघिल्लो पाइपलाई जितेर पछिल्लो चाहिँ जान पाइँदैन। मैले यहाँ 10 जना भनेको छु, 2 जना सकिँदो रहेछ भनेर फेरि हेलचेक्राइ पनि गर्न पाइँदैन। मिस्टेक भयो भने दुर्घटना हुनसक्छ। हामी जस्ता आएका छौँ त्यस्तै जानुपर्छ, कुनै किसिमको चोटपटक नलागोस् होइन भन्ने हाम्रो कामना रहन्छ, त्यो ध्यान पुऱ्याउनुपर्छ। र आजको श्रमदानमा आउनुभएको छ, अलिकति यता सरिदिनुहोस् त तलको साथी, अलिकति यता सरिदिनुहोस्। सामुदायिक टोल विकास संस्था धरान 5 देउराली सुनसरीबाट आउनुभएको छ, के अरे ब्यानरै लिएर उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। पोकल्यान्ड टापु टोल विकास संस्था धरान 5 देउरालीबाट आउनुभएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद तथा स्वागत गर्न चाहन्छु। गोदावरी टोल विकास संस्था धरान 5 देउरालीबाटै उहाँहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद। त्यसै गरी पिपलडाँडा टोल विकास संस्था धरान 5, चारवटा ब्यानर धरान 5बाट आएको रहेछ, उहाँहरूलाई पनि हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यी कता छ ए तल ल समानता टोल विकास संस्था धरान 5बाट पनि आउनुभएको छ, पाँचवटा ब्यानर।
अब पाँचवटा, जम्मा पाँचवटा धरान 5बाट टोल विकास संस्थाको उपस्थित रहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु टोल विकास संस्थाको अगुवाई गरेर आउनुहुनेहरूलाई, हाम्रो कवि याखाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यसो हात हल्लाइदिनुहोस् त, कहाँ तपाईँ पर है, उहाँको विशेष ध्यान दिएर हामी आज ठुलो सङ्ख्यामा उपस्थित भएका छौँ।
कवि सरको नेतृत्वमा चाहिँ धरान 5को पाँचवटा।
हामीसँग छैन यहाँ मणिजीलाई पनि म धन्यवाद दिन चाहन्छु। कहाँ हुनुहुन्छ तपाईँ, हात हल्लाइदिनुहोस्। केही छैन, उहाँ के अरे ऊ नै हो हाम्रो। र हाम्रो अलङ्कार म्युजिक एकाडेमीबाट पनि आउनु भएको छ, यसो हात हल्लाइदिनु त। निलो टी सर्टमा हाम्रा चाहिँ नि गल कलाकार गायकहरू पनि हुनुहुन्छ, भरे मनोरञ्जन त भरपूर हुने नै भयो है। अरू ठाउँहरूबाट पनि थुप्रै आउनु भएको छ, थुप्रै थुप्रै आउनु भएको छ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु है, हृदयदेखि धन्यवाद दिन चाहन्छु। इलाम र झापाबाट दुईजना मान्छे, दुईजना श्रमदाताहरू आउनु भएको छ। कहाँ हुनुहुन्छ तपाईँहरू? हात हल्लाउनु त, ऊ तल हुनुहुन्छ। एकचोटि तपाईँ दुईजना यता आइदिन म अनुरोध गरेँ है। है, तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु म हृदयले। त्यसले गर्दाखेरि उता पनि हुनुहुन्छ, झापाहरूबाटै आउनु भएको छ। धन्यवाद छ उहाँहरूलाई चाहिँ मैले बोलाउनु कारण उहाँहरू चाहिँ 15 दिन भयो मलाई सघाएको लजमा बसेर, त्यसले गर्दाखेरि उहाँ दुईजनाको अनुहार मैले देखाउन चाहन्छु यो मासमा होइन। उहाँहरूलाई स्वागत सम्मान गर्न चाहन्छु। परिचय दिएर, खदा त छैन, खदा चाहिँ अब आफै बोकेर ल्याउनुपर्छ, मेरो हातबाट खदा लाउने छैन। र उहाँहरू दुईजनालाई होइन हार्दिक धन्यवाद दिन चाहन्छु। ताली बजाएर युवा भएको कारणले उहाँहरू युवा भएको हौसला बढाइदिनु। यो पनि धरानबाट धेरै टाढो इलाम र के अरे झापाबाट आएर करिब 15 दिन जति भयो उहाँहरू है। हुन्छ, thank you, thank you. र अब धेरै कुराहरू नगरौँ होइन, खाना तलतिरै पाक्छ, तलतिरै खाने हो, एकै लटमा पाइप उठाउँछौँ आज हामी, त्यो दुई तिनचोटि आइराख्नु पर्दैन। तर अन the route होइन, जाने बाटोमा चाहिँ ध्यान दिनुपर्ने धेरै देख्छु म। र पुराना श्रमदाताहरूले भूमिका सहितको श्रमदान आज गर्नुपर्छ भन्ने पनि म सल्लाह दिन चाहन्छु। अब हामी सदा चाहिँ एउटा गीत सुन्छौँ र गाउँछौँ पनि। श्रमदाता के अरे श्रमदान सँग चाहिँ नि हाम्रो देश। ल ल्याउनुहोस् गीत खोइ ल।
ल प्रश्न र श्रम गीत।
गाउनु होला, भएन भएन, सबैले गाउनु होला। हेलो, अलिक नेपाली।
सबै मिली बनाऊ यो देश, सबै मिली बनाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। सच्याएर आफैलाई हातेमालो गरौँ आजै, सच्याएर आफैलाई। श्रम गरौँ, कर्म गरौँ, कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको।
तरिकाले काम गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ। काठमाडौँबाट पनि श्रमदाताहरू आउनुभएको छ भन्ने मैले सुनेको छु। सबैजनालाई धन्यवाद छ। मासतिर होइन है, उधौ हो।
तपाईँहरू यो जनलहर देखिरहनु भएको छ। दर्शक महानुभावहरू, अहिले सेफ्टी ब्रिफिङ पश्चात केही तल झरिसकेपछि चाहिँ यहाँ पाइप तान्ने काम अब सुरु हुन लागिसकेको छ। हामी देखिरहेको छौँ अत्यन्तै धेरै सङ्ख्यामा यो पाइपहरू जडान गरेर राखिएको छ भने र त्यस पाइपलाई चाहिँ यसरी श्रमदानमा आएका श्रमदाताहरूले चाहिँ डोरीको सहायताले त्यो भिरबाट ओह्रालो झार्दै झार्दै जहाँ चाहिँ पाइपलाइन विस्तार गरेको छ त्यस क्षेत्रमा लगेर पुर्याउनु पर्ने हुन्छ। अब ती सम्पूर्ण जानकारीहरू यो भिडियो मार्फत राख्नेछु, भिडियो हेरेर साथ दिनुहोला। अत्यन्तै धेरै सङ्ख्यामा आज श्रमदाताहरू आउनुभएको छ। हामी देखिरहेका छौँ श्रमदाताहरू अहिले पाइपमा डोरी बाँध्दै हुनुहुन्छ भने पाइप त्यसरी राखिएको छ, अत्यन्तै धेरै छ पाइप। यी सम्पूर्ण पाइपहरू चाहिँ आज लानुपर्ने हुन्छ। यसरी चाङ राखेको पाइप बाँधेर यसरी लगिन्छ, यसरी मिलेर जानुपर्छ छोराछोरीको सङ्ख्या बराबर, किनभने भिरालो छ बाटो। यो अहिले गाउँमा भएर अलिकति समतल हो, यो गाउँ सकेपछि चाहिँ दर्शक महानुभाव तलबाट चाहिँ भिर आउँछ, त्यही भएको कारणले गर्दा मिलेर जानुपर्ने हुन्छ। यो डोरी यहाँ काटेर राखेको छ, त्यो काटेर राखेको यसरी चाङको चाङ बनाएको पाइपलाई चाहिँ
गाउँघरमा डाँडा भाटा पहिले घरको छाना छाउँदाखेरि भाटा गर्दाखेरि चाहिँ यो यस्तो तरिकाले बान्थ्यो क्या कैँचे।
डोरी कसेर
नभए त चिप्लेर फुस्केको फुस्केको थियो नि त है।
फुस्केको गर्छ।
तरिका रहेछ यसको पनि बाँध्नलाई। ल
ल धन्यवाद सर।
यो सबैलाई कम्ती नै आउँछ होला जस्तो लाग्छ, नभनौँ त्यस्तो, फेरि मलाई मात्रै आउँछ भन्नु भने जस्तो
त्यही भएर
होइन, यहाँ चाहिँ डोरी बाँध्ने टोलीहरू रहेछ।
हुन्छ कि थोरै मान्छेलाई मात्रै आउँछ,
हो।
सधैँ बाँधिरहने।
र दर्शक महानुभाव यसरी काम भइरहेको छ।
आजको माहौल, अस्तिको माहौल जस्तै अहिले हामी लगातार
यो गाउँको बाटो हो, तर ट्र्याक भर्खर खोल्ने कार्य मात्र भएको रहेछ भने यहाँ पनि सहज रूपमा चाहिँ पाइप लान गाह्रो भइरहेको कारणले गर्दा यसरी यो भिरबाट चाहिँ गुडाएर झारिरहेको छ।
यो माहौल हेर्ने हो भनेदेखि राजनेताले पाइप भएदेखि सार्वजनिक जागा भावना अनुसार हो भने त यहाँ त एउटा जनता पनि नआउनु पर्ने हो नि त सर, कसैले पानी पनि दिनुपर्ने हो नि त। यहाँ त लाखौँ लाख रुपियाँ चाहिँ खानाको लागि आइरहेको छ, पाइप किन्ने पैसा आइरहेको छ, जनताहरू त्यत्तिकै चाहिँ आइराख्नु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई यो समस्या निम्तिरहेको छ। र एउटा कुरो जनताहरूले पनि के
तल क्लियर गरौँ, तल क्लियर गरौँ।
यत्रो वर्षदेखि
ओ मान्छे एकछिन एकछिन एकछिन, मान्छे ए त्यहाँ क्लियर गरौँ, त्यहाँ हटौँ न, त्यहाँ त्यहाँ हट्नु न, त्यो पाइप एकछिन नढेकाल्नु न, तल मान्छे छ यार।
कुनै योजना तयार बनाउँदा पनि हुने, यसरी पाखा पाखामा हिँडेर जनताको साथमा डुलेर धराने जनताको लागि विकासको लागि मरिमेट्ने जनता, मरिमेट्ने मेयर हर्क साम्पाङ
एकछिन है, तपाईँहरू एकछिन है होल्नु होला।
भनेर आरोप लगाउने सञ्चारकर्मीहरू र केही व्यक्तिहरूलाई पनि म के आरोप चाहेँ भनेदेखि अहिलेसम्म अब स्वतन्त्रको मेयर हर्क साम्पाङ मेयरज्यू अब यहीचोटि हो यो नगर प्रमुख हुनुभएको, त्योभन्दा पहिलेका मेयरज्यूहरूले चाहिँ किन खानेपानीको अभियान चलाउन सक्नु भएन, किन खानेपानी धरानमा ल्याउन सक्नु भएन।
एकछिन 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 एकछिन, पर्खेन, जानु जानु। अनि यस्तो यत्रो ढुङ्गालाई त यहाँ लडाइदिन्छ नि, कति फोर्सले जान्छ।
यो हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अहिले धरानमा
र यस्तो दर्शक महानुभाव, यस्तो भिड भएको कारणले गर्दाखेरि चाहिँ यो सबै पाइपहरू यहाँ पेन्डिङ भएको छ, यहाँ होल्ड भएको छ एकछिन। यो चाहिँ होल्ड भएको पाइपलाई फेरि यो भिरबाट खसाल्नु पर्ने रहेछ र खसालिसकेपछि अलिकति पर गएर मात्रै अलिकति सहज बाटो आउने भएको कारणले गर्दाखेरि अहिले यो पाइपहरू जति पनि उताबाट पाइपहरू ल्याइ पुऱ्याउनु भएको छ यहाँ श्रमदाताहरूले, त्यो पाइप चाहिँ यहाँ केही क्षणको लागि होल्ड भएको छ र होल्ड भएको पाइपलाई त्यो भिरबाट फेरि। र दर्शक महानुभावहरू, यस्तो भिरालो जग्गामा श्रमदान भइरहेको छ। तपाईँहरू हेरिरहनु भएको छ हाम्रो धरान, राम्रो धरान अनलाइन मिडिया अहिले देखिरहनु भएको छ। यसरी विभिन्न ठाउँबाट आज निकै धेरै सङ्ख्यामा श्रमदाताहरू आउनुभएको छ। यसरी श्रमदान चलिरहेछ। अत्यन्तै जोखिमपूर्ण ठाउँ छ, तर पनि श्रमदाताहरू हार मानिराख्नु भएको छैन। उहाँहरू धरानले खानेपानी समस्या न्यूनीकरण गर्नको लागि एक्लै एक्लै यहाँ मोबाइल स्टाइलमा उहाँले अगाडिबाट लगिराख्नु भएको छ। नढेकालु है, बाटो राम्रो छैन, बिस्तारै। यसरी अब हाम्रो पालो। ल दर्शक महानुभावहरू, यसरी चाहिँ जग्गामा श्रमदान भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ धरानले आफ्नो खानेपानी जोगाउनको निमित्त चाहिँ कसरी श्रम गरिरहेछ, कसरी विश्वमा गरिरहेछ, कसरी विश्वमा आफूलाई चिनाइरहेको छ श्रमदाताको सहर भनेर। ए होल्ड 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 भनेर, जहाँ चाहिँ मान्छेलाई सहज रूपमा पनि हिँड्न गाह्रो छ। यो पाइप यदि खुसिहालेको खण्डमा चाहिँ तल कोशी छ, कोशीको
बाहुनी भिर, ब्रह्मानन्द भिर पर्खिसकेपछि उता हामी सावासा पिकनिक बेलामा हाम्रो बाहुनी भिरहरू एकदम त्यसमा चाहिँ एकदमै यस्तो माहौलमा चाहिँ अलिकति गाह्रो हुन्छ।
तल बगिरहेको हामी देख्न सक्छौँ। कोशी वना क्षेत्र मन्दिरको शिरमा आज श्रमदान भइरहेको छ।
श्रमदाताहरूलाई चाहिँ उहाँहरूलाई कस्तो भने भिरमा अलिकति जोखिम छ, त्यसले गर्दाखेरि उहाँलाई
ल यसरी हामी चाहिँ कोका खानेपानी आयोजना दोस्रो भागको महाश्रम अभियानमा छौँ साथीहरू। यसरी पाइप विस्तार गर्दैछु। आज फेरि धरानको खानेपानी समस्या न्यूनीकरण गर्नको लागि, अल्पकालीन रूपमा न्यूनीकरण गर्नको लागि हामी सोमबार शनिबार विशेष गरी यसरी श्रमदानमा जुट्ने गर्छौँ। धरानमा मैले अघि पनि भनिसकेको छु, साताको 2 दिन हुन्छ, जन्मातबार अर्थात् मङ्गलबार र शनिबार है श्रमबार भनिन्छ। यसरी 2 दिन चाहिँ पाइप विस्तार गरिरहेका छौँ। तपाईँहरू सम्पूर्ण आउनु होला खानेपानी समस्या न्यूनीकरणको लागि है त। स्वागत छ तपाईँहरूलाई, श्रम गर्न आउनु होला।
पर्छ,
काम गर्नै पर्छ
एकदमै।
र दर्शक महानुभावहरू, अहिले कोशीको ठ्याक्कै हामी शिरमा छौँ, माथि काम भइरहेको छ। यो तपाईँ देखिरहनु भएको छ। श्रमदानबाट आज यो जुकपाख्री भन्ने ठाउँभित्र पाइप तान्ने काम भइरहेछ भने अहिले पाइप आफ्नो गन्तव्य स्थलमा पुर्याइसकेर यसरी श्रमदाताहरू फर्किँदै हुनुहुन्छ। निकै भिरालो, उकालो, अप्ठ्यारो होइन, जङ्गलभित्र रहेको यो गन्तव्य जाने जुन चाहिँ बाटो छ तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले उकालो निकै उकालो छ, यस्तो भिरालो बाटो पनि उहाँहरू यो पाइप झारेर जानुभएको थियो। दर्शक महानुभावहरू, यसरी हेर्नुहोस् तपाईँहरू है, अप्ठ्यारो। ल यो दर्शक महानुभावहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ यो भिर जहाँबाट चाहिँ पाइप यसरी झारिरहेको छ। यो पाइप यस्तो चाहिँ
ल तपाईँ यहाँ बस्नु होइन, उहाँ तपाईँ त सक्दैन, अगाडि तपाईँ ल यहाँ ल ल ल है, ल समात्नु है।
यसो नि लग्दैन
होइन, त्यतैबाट यसो लाँदा हुन्छ नि त, यहाँबाट यसो लाँदा हुँदैन।
तलैबाट
ल समात्ने यहाँ फेरि अप्ठ्यारो हुन्छ
हो त्यसरी। यहाँ अड्किन्छ कि
लु तल झर्नु, तल।
यस्तो भिड छ।
घुम्यो घुम्यो।
मान्छेलाई सहज छैन हिँड्नलाई। तपाईँ आउनुहोस् त।
तपाईँ तल जानु, छोडिदिनु। तल जानु त तपाईँ अलिक तल। हामी यहाँ थामिदिन्छौँ, तर अलिक तल सजिलो।
लगभग हामी गन्तव्य स्थानमा आइपुग्न लागिसकेका छौँ।
आइपुग्यो। छोडिदिनु, हुन्छ। तल झर्नु।
आउनुहोस् तपाईँ, तल आउनुहोस्।
तल झर्नु।
छोड्नु चाहिँ हुँदैन।
यस्तो अप्ठ्यारो बाटो छ, मान्छेलाई चार पाउ टेकेर हिँड्ने अवस्था छ। यत्रो यो लामो न लामो पाइप लग्नुपर्ने छ। दर्शक महानुभावहरू, यसरी काम भइरहेको छ।
यहाँ केही होइन, यहाँ त ढुङ्गाहरू छ कि तल बेसारले चिप्लाएर तलै लान्छ नि।
उता हो त देखेको छोडिदिनु न।
थाम्नु है, सबैले थाम्नु।
तल मान्छे छोड्न लाएर छोडिदिनु पाइप।
छोड्नु हुँदैन।
मान्छे हेर्नु,
मान्छे धेर छ नि तल।